के तपाई कृषि व्यवसाय गर्ने सोचमा हुनुहुन्छ कि कृषि व्यवसाय गरिराख्नु भएको छ? गरिरहेको व्यवसायमा सोचे अनुरूपको उत्पादन भइरहेको छैन? कृषि व्यवसाय सुरु गर्दा हामी हरेक कुरामा ध्यान दिन्छौँ, तर हामीलाई सामान्य लाग्ने तर कृषि उत्पादनको लागि अति महत्त्वपूर्ण कार्य गर्न भने हामीले त्यति ध्यान दिइरहेको पाइँदैन। त्यो कार्य हो माटो जाँच। नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल एडभान्स फार्मिङ टेक्नोलोजीमा। आज तपाईहरुलाई म माटो परीक्षण किन गर्ने र माटो परिक्षणका लागि माटोको नमुना कसरी लिने भन्ने बारेमा जानकारी दिँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचिदिनुहोला। माटो प्रकृतिको एक अभिन्न अङ्ग हो। पृथ्वीमा भएका सम्पूर्ण बिरुवा तथा जीवहरू जीवनयापनका लागि माटोमा नै आश्रित छन्। जसकारण माटोको परीक्षण नगरी हचुवाको भरमा कृषि व्यवसायको थालनी गर्ने हो भने व्यवसाय नै घाटामा जाने गर्दछ। माटो परीक्षणका लागि माटो ल्याबमा लैजाँदा आफैले नमुना सङ्कलन गरी लान सकिन्छ। माटो परीक्षण किन गर्ने? माटोको पिएच थाहा पाउन, जसकारण माटोमा अम्लीयपना र क्षारीयपनाको अवस्था थाहा पाउन सकिन्छ र हामीले अम्लीय भए कति मात्रामा चुनको प्रयोग गर्ने र क्षारीय भएमा कति खरानी वा जिप्सन हाल्ने भन्ने बारेमा थाहा पाउन सकिन्छ। माटोमा भएको प्राङ्गारिक पदार्थ नाइट्रोजन, फस्फोरस र पोटासको मात्रा थाहा पाउनुका साथै आवश्यक मात्रामा मलखादको प्रयोग गर्न सकिन्छ। माटोको नमुना कसरी लिने? माटोको नमुना लिने जग्गालाई बी वा डब्लु आकारमा रेखाङ्कन गरी नमुना लिनु पर्दछ। नमुना लिने जग्गामा तरकारी बाली लगाउने हो भने 20 देखि 25 सेन्टिमिटर र फलफुल बाली लगाउने हो भने 1 मिटरसम्मको नमुना लिनुपर्दछ। सबै ठाउँको प्रतिनिधित्व हुने गरी 10 देखि 12 ठाउँमा माथिल्लो सतहको झारपात हटाई जमिन सफा बनाउनु पर्छ। नमुना लिने ठाउँमा अङ्ग्रेजी भी आकारमा खन्ने र कोदालो, खुर्पी वा सोयल अगरको सहायताले माथिदेखि तलसम्म हुने गरी माटोको उपनमुना लिनुपर्दछ। उक्त सबै उपनमुनालाई एकै ठाउँमा मिसाई डल्ला फुटाई झारपात रहित बनाई माटो बुरबुराउँदो बनाउने। उक्त नमुनालाई 4 भाग लगाउने र 4 भाग मध्ये 2 भाग हटाउने, 2 भागलाई फेरि मिसाउने र 4 भाग लगाउने। उक्त 4 भाग मध्ये 2 भाग हटाई फेरि माटोलाई 4 भाग लगाउने। उक्त नमुना 1 केजी नहुन्जेलसम्म माथिको प्रक्रिया दोहोर्याइरहने। उक्त नमुना 1 केजी भएपछि सो माटोलाई थैलामा राखी कागजमा किसानको नाम, ठेगाना, नमुना लिएको मिति, लगाइएको बाली, लगाउने बाली, खेत वा बारी बारे लेखेर उक्त थैलाभित्र हाली माटो परीक्षणका लागि माटोको नमुना ल्याबमा पठाउन सकिन्छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? सल्लाह सुझाव तलको कमेन्ट बक्समा दिनुहोला र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।